नमस्कार साथीहरू, यहाँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आजको भिडियोमा रहेर डिबी लटरी 2026 का लागि अप्लाई कसरी गर्ने भन्ने विषयमा भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा सिङ्गल व्यक्तिको अप्लाई कसरी गर्ने भन्ने विषयमा भिडियो बनाउन गइरहेको छु। तपाईहरुलाई प्रत्यक्ष रूपमा अप्लाई गरेर देखाउने छु र त्यसपछि तपाईहरुले पनि अप्लाई गर्न सक्नुहुनेछ। तपाईहरु पनि डिबी लटरी 2026 का लागि अप्लाई गर्न चाहनुहुन्छ भने यो भिडियो एकदमै महत्त्वपूर्ण रहनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। डिबी लटरी 2026 मा अप्लाई गर्नको लागि तपाईले क्रोम ब्राउजर अथवा गुगलमा गएर dvprogram.state.gov लेखेर सर्च गर्नुहोला। त्यसपछि तपाईको मा यस्तो पेज खुल्नेछ। यो पेज खुलिसकेपछि तपाईले यसमा अप्लाई गर्नु पूर्व त तपाईले फोटो बनाउनु पर्ने हुन्छ। फोटो बनाउनको लागि तपाई फोटो इक्जाम्पलमा गएर फोटोहरू हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईले फोटो पनि तपाईले बनाउन सक्नुहुन्छ। फोटो इक्जाम्पलमा गएर तपाईले डिबी लटरी 2026 का लागि आवश्यक पर्ने फोटो तपाईले पहिला तयार गर्नुहोला। त्यसपछि तपाईले अप्लाई गर्न सक्नुहुन्छ। फोटो इक्जाम्पलमा गएर तपाईले यहाँ फोटो टुलको अप्सन रहेको छ। यसरी तपाईले फोटो टुलको अप्सनमा गएर तपाईले फोटो बनाउन सक्नुहुन्छ। यस्तो खालको फोटो मान्ने हुन्छ भनेर यहाँ इक्जाम्पल पनि दिएको छ। यसरी तपाईले फोटो बनाउनु होला। मैले पहिले नै फोटो तयार गरिसकेको छु, त्यसैले म अप्लाई गर्नेतर्फ नै लाग्छु। त्यसै गरी अब तपाईले फर्म फिलअप गर्नको लागि बिगिन इन्ट्री भनेको जुन यो ग्रिन कलरमा यो बटनमा तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईलाई यो पेज खुल्नेछ। यो पेजमा जुन यो क्याप्चा दिएको छ, यो क्याप्चालाई तपाईले यहाँ इन्टर गरेर सबमिटमा क्लिक गर्नुहोला। यसरी क्याप्चा टाइप गरिसकेपछि तपाईले सबमिटमा क्लिक गर्नुहोला। सबमिटमा क्लिक गरिसकेपछि यो फर्म खुल्नेछ। यो फर्म हामीले फिलअप गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले सुरुमा यहाँ लास्ट नेम राख्नुहोला, त्यसपछि फर्स्ट नेम, त्यसपछि बीचमा कुमार, प्रसाद, बहादुर कुनै केही त्यस्तो छ भने तपाईले मिडल नेममा राख्नुहोला, छैन भने नो मिडल नेममा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि अब हामी यसरी फर्म फिलअप गर्दै जान्छौँ। यसरी तपाईले लास्ट नेम, फर्स्ट नेम र मिडल नेम टाइप गर्नुहोला। त्यसपछि मेल अथवा फिमेल के हो यहाँ चुज गर्नुहोला। त्यसपछि डाउनमा तेर्सो नम्बरमा रहेको छ डेट अफ बर्थ। यसमा तपाईले सुरुमा मन्थ राख्नुहोला, त्यसपछि डे, त्यसपछि इयर तपाईले इङ्ग्लिसमा कन्भर्ट गरेर डेट अफ बर्थ राख्नुहोला। यसरी तपाईले मन्थ, डे र इयर राखेर डेट अफ बर्थ टाइप गरिसकेपछि डाउन जानुहोला। त्यसपछि यसमा भनेको छ इन्टर बर्थ सिटी ओन्ली भनेको छ, do not enter district, country, Pradesh र डिस्ट्रिक्ट नराख्नुहोस् भनेर भनेको छ। आफ्नो बर्थ प्लेस टाइप गर्नुहोला। त्यसपछि कन्ट्रीको ठाउँमा तपाईले नेपाल चुज गर्नुहोला। नेपाल सेलेक्ट गरिसकेपछि कन्ट्री एलिजिबलमा तपाईले यस नै राख्नुहोला, यसमा यस गर्नुहोला। त्यसपछि फोटो चुज गर्नुहोला। तपाईले जुन फोटो बनाउनु भएको छ त्यो फोटोलाई यहाँ चुज फोटोमा गएर तपाईले फोटो चुज गर्नुहोला। यसरी फोटो चुज गरिसकेपछि त्यसपछि अलिकति डाउन जानुहोला। साथीहरू, यसमा अब तपाईले फोटो चुज गरिसकेपछिको प्रोसेस तपाईले एड्रेस लाइन 1 मा तपाईले आफ्नो नागरिकतामा भएको एड्रेस राख्नुहोला। एड्रेस लाइन 2 मा तपाई अहिले कुन ठाउँमा बस्दै हुनुहुन्छ त्यो एड्रेस राख्दा पनि हुन्छ। अहिले जुन ठाउँमा तपाईको नागरिकता बनेको एड्रेस हो त्यही ठाउँमा हुनुहुन्छ भने त्यही राख्दा पनि उपयुक्त हुन्छ। त्यसपछि सिटी भनेको तपाई कुन सिटीमा बस्नुहुन्छ त्यो लेख्नुहोला। त्यसपछि डिस्ट्रिक्ट, कन्ट्री र तपाईले प्रोभिन्सनल प्रदेशको नाम पनि तपाईले राख्नुहोला। त्यसपछि तपाईले पोस्टल कोड राख्नुपर्ने हुन्छ। आफ्नो लोकेसनको पोस्टल कोड गुगलमा सर्च गरेर पोस्टल कोड राख्नुहोला। त्यसपछि कन्ट्री नेपाल चुज गर्नुहोला। Country where you live today भनेको छ। यसमा पनि तपाईले नेपाल नै चुज गर्दा उपयुक्त हुन्छ, नेपाल चुज गर्नुहोला। त्यसपछि फोन नम्बर भनेको छ। फोन नम्बरमा तपाईले +977 राखेर नम्बर राख्दा पनि उपयुक्त हुन्छ, नराख्दा पनि हुन्छ, यो अप्सनल हो। त्यसपछि इमेल एड्रेस भने तपाईले नछुटाउनु होला, इमेल एड्रेस अनिवार्य राख्नुपर्छ। पछि सबै जानकारीहरू इमेलमा आउँछ, त्यसैले इमेल एड्रेस तपाईले राख्नुहोला नछुटाएर। त्यसपछि तपाईले एजुकेसनको लागि भनेको छ what is the highest level of education you have achieve as a today भनेको छ। यसमा तपाईले +2 पास गर्नुभएको छ भने हाई स्कुल डिग्री चुज गर्नुहोला। त्योभन्दा माथिल्लो लेभलको छ भने तपाईले माथिल्लो लेभलको पनि चुज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले म्यारिड अनम्यारिड, तपाई विवाहित हो अथवा अविवाहित हो यसको बारेमा पनि जानकारी गराउनु होला। यसमा तपाईले हामीले अहिले अविवाहित सिङ्गलको बारेमा बनाउन गइरहेका छौँ भिडियो र सिङ्गलको नै अप्लाई गर्न गइरहेको छु, त्यसैले अनम्यारिडमा चुज गरेँ। तपाई म्यारिड हो भने म्यारिडमा सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसै गरी त्यसपछि तपाईको नम्बर अफ चिल्ड्रेन, अब अनम्यारिडको त बच्चा हुने कुरै भएन, 0 सिलेक्ट गर्नुहोला। 0 राखिसकेपछि तपाईले कन्टिन्यूमा क्लिक गर्नुहोला। पार्ट 1 हाम्रो कम्प्लिट भएको छ भने अब हामी पार्ट 2 मा पुगेका छौँ। पार्ट 1 मा तपाईले यो सम्पूर्ण विवरण हेर्न सक्नुहुन्छ, ठिक छ कि छैन भनेर हामीले सम्पूर्ण कुरा रिचेक पनि गर्न सक्छौँ यहाँबाट। यसरी तपाईले सम्पूर्ण कुरा हेर्नुहोला। त्यसपछि सम्पूर्ण कुराहरू सबै ठिक छ भने हामीले सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईले त्यसपछि सबमिटमा क्लिक गर्नुहोला। सबमिटमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ DV 2026 submission confirmation entry received successful भएको छ, यहाँ देख्न सक्नुहुन्छ। यसरी नै तपाईले आफ्नो डिभी लटरी 2026 को लागि तपाईले अप्लाई गर्न सक्नुहुन्छ। आजको भिडियोमा यति नै जानकारी लिएर उपस्थित भएको थिएँ। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरुको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। यस भिडियोबाट छुट्टिन्छु। नमस्कार, धन्यवाद।